पर्छ। अब क्लब गयो भने तपाईँहरू नराम्रो नसोधिदिनु होला कि म यस्तो छु यस्तो छु भनेर। अब सबको मन हुन्छ भाइ, सबको मन हुन्छ। ब्याक टु my channel, फेरि पनि तपाईँहरूलाई स्वागत छ होमिज बोयको च्यानलमा। अनि सो तपाईँहरू सञ्चारमा हुनुहुन्छ होला, म नि एकदम सञ्चारमा छु। आज चाहिँ हामी चाहिँ भन्नाले तपाईँलाई पहिला आज के के गऱ्यौँ त्यो भनिदिन्छु होइन। आज चाहिँ म 1 बजे गएँ बार स्टार सिक्न, क्लासमा गएँ, पढेँ। अब भोलि चाहिँ हाम्रो प्र्याक्टिकल हो। अनि अब यस्तो हो, बेभरेजहरूको नाम पनि याद गर्नुपर्छ, त्यसमा के के हालिन्छ त्यो पनि नाम राख्नुपर्ने हुन्छ। त्यो गर्दा गर्दा मेरो 6-7 बज्छ कि आउँदा आउँदा। अनि सो त्यही आज चाहिँ हामी रातितिर नाइट घुम्न गइरहेछौँ। तपाईँहरूले थम्बनेल र सर्टमा हेरेर थाहा पाइसक्नुभयो होला हामी कहाँ गइरहेछौँ। अब त नभनौँ, त्यो त कुरै नभनौँ कहाँ गइरहेछौँ भने तपाईँले थम्बनेल र सर्टमा हेरेर थाहा पाइसक्नु भएको छ, कुरै नगरौँ। सिधै अब त्यही भेट्नुपर्ने हुन्छ कि तपाईँहरूसँग। सिधै थम्बनेल जहाँ हेरिरहेको छ नि तपाईँको, अनि सर्टमा जुन हेर्नुभएको छ नि तपाईँले, त्यही भेट्नुपर्ने हुन्छ। सो त्यही हो केटा हो, हामी चाहिँ आज चाहिँ क्लब जानु लागेको। अब यस्तो हो, ब्लग चाहिँ बन्छ कि, अब ब्लग चाहिँ नबनिने होइन। ल है, ल लभली। सो त्यही हो, आज चाहिँ दामी हुनेवाला छ होइन, एकदम रमाइलो हुनेवाला छ। अनि सो त्यही हो, तपाईँहरू इन्जोय लिइहाल्नुपर्छ कि जतिखेर नि। कुन बाटो र यो बाटो हो? ल लभली, केही छैन। अब चाहिँ हामी चाहिँ भित्रै गएर भेटौँला तपाईँहरूसँग। भन्दैछु म तपाईँलाई कहाँ जान लाग्छौँ भनेर। हामी चाहिँ क्लब जान लाग्यौँ, रातिको 12 बजिरह ठ्याक्कै।
काम छ के थोरै, त्यही भएर आएको।
सिआइडीको ड्युटीमा अलिकति होइन। हाम्रो उदित भाइ छन् यहाँ, हाम्रो निशान दाई हुनुहुन्छ, केही भन्न सक्नुहुन्छ हाम्रो ब्लगमा?
हाम्रो होइन यता काम छ के थोरै, त्यही भएर यता आएको हामी होइन। यता
ल यस्तो ढुङ्गा छ यार केटा। ओ
अब उता जान्छौँ, अब थोरै काम छ कन्सेप्टतिर, 2-3 मिनटको भन्दै काम छ, अनि त्यही भएर जान लागेको। इम्पोर्टेन्ट हो मान्छे हो क्या हामी।
हामी इम्पोर्टेन्ट मान्छेको लागि जान लागेको। ओए बाटो नै छैन केटा हो यार, लामो यसमा खस्यो भने त ल केटा, यति छिटो त मर्दैन म होइन।
लाडे आराम है केटा हो,
अनि सो त्यही हो, दामी तरिकाले सर्टकट बाटो हामी चाहिँ लिएको छौँ होइन। अहिले चाहिँ हाम्रो चाहिँ यहाँ हुनुहुन्छ एकदम दामी तरिकाले होइन। सो अब सर्टकट बाटो लिएर ठिक्क हुन्छ कि दामी तरिकाले ब्लग पनि राम्रोसँग बनाइन्छ। अनि तपाईँहरूलाई के भन्न सक्छु भनेर होइन, जिन्दगीमा कहिले पनि रमाइलो लिन नछाड्नु होला, पायो भने टक्क ल्याउनुपर्छ। अनि ल हाम्रो त केही भनिदिनु न हाम्रो ब्लगमा,
राम्रो मान्छे हो क्या हामी।
हामी राम्रो मान्छे हो के।
के
अब तल गइरहेछौँ दामी तरिकाले।
Wow, so cute.
अनि सो त्यही हो, अब भित्र गएर भेटौँ तपाईँहरूसँग। अब यसो अधारो आधारो नकुरा गरौँ तपाईँहरूसँग, किनभने आधारमा त हाम्रो थोपडा पनि देखिँदैन जस्तो लाग्छ।
भालुहरूसँग भेट्ने यार। दे दिने देखिरह यार।
देखिरहेछ जे भयो नि, अब भित्र गएर बनाउँला, त्यही हो सिधा। तपाईँहरूलाई एउटा कुरा भनिदिएँ भने बुटवलमा के सुविधा छ भनेर होइन, जसलाई तपाईँहरू झिलिमिली झिलिमिली बत्ती हेर्दै हुनुहुन्छ होला। लक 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 लक, त्यहाँ छ बत्ती बलिरह होइन, त्यो चाहिँ राम्रो हो। अनि चाहिँ म के भन्न चाहन्छु भनेर होइन, जसलाई यति राति चस्मा लाएर हिँडिरहेको छु भनेर त्यो नराम्रो नसोधिदिनु होला होइन। मलाई चाहिँ देखिरह बाटोहरू होइन। अनि हाम्रो यो टावरभन्दा अगाडिको टावर होइन, त्यहाँ चाहिँ एकजना चाहिँ मान्छे मरेरहेछ, जसलाई 20 वर्षको होइन। अब उहाँलाई पनि रेस्ट इन पिस भन्न चाहन्छु। अब केही गल्ती होला, अब केही भयो होला, केही नराम्रो भयो होला, अब उहाँलाई थाहा होला, अब मरिसक्नु भएको छ, अब के भन्न सक्दैन। उहाँलाई अब हाँस्यो भने अब तपाईँलाई नराम्रो लाग्यो होला भनेर नभनिदिनु होला। जसलाई उहाँको आत्माको शान्ति पाओस् भनेर म भन्न चाहन्छु होइन। अनि म अहिले चाहिँ कुन रोड हो रे यो दाइ?
यता यतै हो के
खै मलाई पनि थाहा भएन होइन, भर्खर भर्खर अहिले बुटवल सर्या हो, थाहा छैन।
के
अब बिस्तारै बिस्तारै सिक्दै जाम्ला, कुन कस्तो ठाउँ हो, कुन कुन ठाउँलाई के भनिन्छ भनेर बिस्तारै बिस्तारै सिक्दै जाम्ला होइन।
काम छ
अब यस्तो बाइकहरू यस्तो टर्लक्क उडाइरहेको होइन दामी तरिकाले। यता खास भने बुटवलमा चल्ने भनेको बाइकहरूको नाम भन्यो भने एउटा चाहिँ बुलेट हो, एउटा चाहिँ क्रस फायर हो। ए दुइटै बाइक चाहिँ धेरै चल्छ होइन यो बुटवलमा। अब तपाईँहरू धेरै देख्यो भने बुलेट देख्नुहुन्छ कि यहाँ धेरै खासै देख्यो भने बुलेटहरू धेरै देख्नुहुन्छ।
अनि क्रस फायर अनि त्यस्तो बाइकहरू नर्मलहरू त देख्नुहुन्छ होला, तर धेरै चल्ने भनेको यता बुलेट र क्रस फायर हो। अब चाहिँ हामी चाहिँ क्लबतिर जान लागेको हो। आज चाहिँ रमाइलो हान्न। यसो म फर्स्ट टाइम गइरहेको छु, नराम्रो नसोधिदिनु होला तपाईँहरू होइन। अब जे जस्तो भए पनि तपाईँहरूले देखाउने छु कस्तो हुन्छ क्लबमा रमाइलो होइन। अब कोही मान्छे गयो होला, कोही मान्छे नगयो होला भनेर मैले
The concept आइसक्यौँ।
अब चाहिँ हामी आइसक्यौँ। कुन हो the concept? यही हो, टक्क लाएर यही हो होइन तपाईँको होइन the concept भनेर यही हो भनेर रहेछ।
देखाइदेऊ न त।
तर रातिको बेला हेरिँदैन होला जस्तो लाग्छ होइन मलाई। अनि जे होस् रमाइलो हुन्छ। हामी चाहिँ क्लबमा छिरिसकेका छौँ।
आउनु तपाईँलाई।
माया जालैमा जाल, माया जालैमा जाल। ल दामी तरिकाले भइरहेछ यहाँ माथि पनि हेर्नुहुन्छ तपाईँहरू। रमाइलो चाहिँ दामी भइरहेछ केटा हो। रमाइलो चाहिँ दामी भइरहेछ। ल।
प्लिज 5 मिनटको लागि बात तपाईँहरूको लुट्नुहोस् है। यागर बममा अझै कन्सेप्टको औकात भन्ने छैन यागर बममा पनि है त। यागर बम खाने मान्छेको औकात चाहिँ राम्रो हो, किनेर खानुपर्छ है। र अब गएर चाहिँ कन्सेप्टको बादबाट चाहिँ तपाईँहरूले 5 मिनटको लागि चाहिँ अब खुल्ला छ है त। हाम्रो भोजनको साउजी कहाँ हुनुहुन्छ?
फाइनली केटा अब हामी चाहिँ क्लबबाट आइसकेछौँ होइन, टक्क लाएर हेर्न सक्नुहुन्छ होइन। सो त्यही हो आजको ब्लग चाहिँ यही रह्यो होइन, रमाइलो हानियो केटा हो दामी तरिकाले होइन। अनि सो त्यही हो, अब घर चाहिँ फर्किरहनको 1 बजिसकेछ। अब कहिले कहिले रमाइलो त हान्नुपर्छ नि त, जिन्दगीमा रमाइलो हान्नुपर्छ, रमाइलो छोड्नु हुँदैन। जस्ट लाइक मेरो फर्स्ट टाइम थियो होइन क्लब जाने भनेको, म फर्स्ट टाइम गएको हो। अनि यो बत्ती हेर्नु हुन्छ नि झ्याम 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 गरेको नि, यो चाहिँ धेरै राम्रो हो। फर्स्ट टाइम गएको कि नै म फर्स्ट टाइम हो, के होइन फर्स्ट टाइममा अब कस्तो हुन्छ, अब रमाइलो
हो, सही हो।
फर्स्ट टाइम हो, अब चिक्को सिक्को मिलाएको थियौँ, बाइक नभएर अलिक गाह्रो भयो।
गरियो, अलिक गाह्रो भयो बाइक नमिलाएर हो। के केटा हो, बाइक छ भने म हरेक कुरा नुवाकोट लग्थेँ।
नत्र नुवाकोट लग्थेँ अब।
केही छैन, भोलि पर्सि बाइक होला, केही छैन। आजको रमाइलो चाहिँ यस्तै रह्यो। अब चाहिँ नेक्स्ट ब्लगमा भेट्नुपर्ने हुन्छ तपाईँहरूसँग।
होइन, अब 2 बज्न आँटिसकेको छ, अब यति राति
अनि माया चाहिँ देखाइदिनुपर्छ, सब्सक्राइब हानिदिनुपर्छ। अब क्लब गयो भने तपाईँहरू नराम्रो नसोधिदिनु होला कि म यस्तो छु यस्तो छु भनेर। अब सबको मन हुन्छ भाइ, सबको मन हुन्छ क्लब जाने, घुम्न।
एक्सपिरियन्स बटुल्नु पर्छ।
अलिकति कुराहरू कस्तो हुन्छ त्यो बुझ्नु पऱ्यो होइन। अब गएर पनि बुझिन्छ नि त, अब बाहिरबाट सिकेर त बुझिँदैन, गएपछि एक्सपिरियन्स कस्तो हुन्छ भनेर थाहा हुन्छ। अनि त्यही हो, नराम्रो नसोधिदिनु होला, हामी क्लब गएछ भन्यो भने नराम्रो नसोधिदिनु होला, त्यही भन्न चाहन्छु तपाईँहरूसँग। अनि सो आजको नेक्स्ट ब्लग चाहिँ नै, आजको ब्लग चाहिँ यति नै रह्यो। अब चाहिँ नेक्स्ट ब्लगमा भेटौँला तपाईँहरूसँग। अनि सो तपाईँहरू सब्सक्राइब गर्नु बसेन सब्सक्राइब गरिदिनु होला। अनि सबलाई माया छ है, अनि मलाई पनि माया देखाइदिनु पर्ने हुन्छ। अनि सो अब नेक्स्ट ब्लगमा भेटौँला तपाईँहरूसँग। Bye bye, good night, take care.